हैन
कोही कोही
शाखा बिहा
मलाई मागिदिनु न ल, यो पालि त पत्ता लगाएर छोड्नु ल।
गोत्र त्यसैले त्यहाँबाट अनि हामीहरूको अब एउटै शाखा एउटै गोत्र पऱ्यो भने बिहा गर्नु हुँदैन।
अनि फेरि के लाउने?
गोत्र एउटै भयो भने शाखाले काट्छ, शाखा अलग अलग भयो भने बिहा गर्नु। अब देउता हो, यहाँ पनि सब स्वरूपमै सबै सिक्नुपर्छ है, सब राम्रो त्योभन्दा कष्ट त कुल देउता हुन्छ।
दाइ तिम्रो घर छ दाइ?
के कति कति वर्ष
हुँदैन नि।
चाबी पाएन रे, त्यसलाई अबेला हुने भयो अरू भन्दा।
हाम्रो शाखा चाहिँ के हो र?
विश्वासी घरको कालराती हाम्रो सँगै छोरा बेला मरिमसन वीर बेटा सान बान भूत सबै हटाइदेऊ र परमेश्वर आफ्नो थाना मन्दिर आएर बस। परमेश्वर हाम्रो भाइ वृन्द सबै जम्मा भयो। तिमीले आज हामीले जम्मा राख्ने दिन, आज जम्मा राख्ने दिन हो। अब जम्मा राखेर हामीले आज पूजा चलाउने, सबैजना सहमति भएर कोहीले बाटो बनाउने, कोही ठाउँमा हाम्रो बाहिर सब सफाहरू बनाएर हामीले जम्मा राख्ने गरेर हामी धुपधार गरेर दियो चामल बत्ती बालेर सबै सिन्दुरहरू सबै गरेर त्यो छोडिदियो।
त्यो रातो कलर।
अब त्यो कलश
बिराती बस्यो बारै मुटुमै पस्यो बारै बगाई बतासले ल्याए।
अब यो छर्दिए। अब यता यता
थोरै
यता सबै ठाउँमा अनि पछि ल्याउँला। अनि हामीहरूले आधा पूजा गरेर अब हामी बाहिर जम्मा छ, बाहिरबाट हामी भित्र ल्याएर राख्छ, सबै ठाउँमा गरिदियो। अनि तैँले अब फेरि धुप हालेर फेरि घन्टी बजायो, एउटा हातले धुप हाल्ने, दाहिने हातले धुप हाल्ने है, दाहिने हातले धुप हाल्ने, देब्रे हातले घन्टी बजाउने। यो घन्टी देब्रे हातले घन्टी, दाहिने हातले धुप हाल्ने। ल परमेश्वर हामी तिमी काललाई थियो, तिमी काललाई थियो। हामी यो के भने पहिला पुर्खाहरूले जागिर मेलटारी खाएको थियो, मेलटारी खाएर उहाँहरू फुलपातीको बढाइ गरेर आउँदाखेरि ढिलो भएकोले हामीहरूले भोलिपल्ट काललाई हामीले पछि पछि चाहिँ हामी सबै कुरा बुझेर फुलपाती फुलपाती भित्राउने भनेर हामीले त्यो पुरानो थितिलाई सम्झ गरेर समातेर हामीले त्यो फुलपाती भित्राएर भोलिपल्ट हामीहरूको पूजा हुन्छ, राति भेटी हुन्छ। त्यस कारणले भेटी पनि हामीले 9:30 बजे रोटी पोलेर 10, 10:30 बजेभित्र हामीले भेटी पूजा गर्नु सकियो भने हामीले पुजारीले पनि खानु पाउँछ। र अनि भोलिपल्ट हामीले 6-7 बजे हामीले हाम्रो बलिदान दिन्छ हाम्रो बोकाको, त्यसलाई सबैले गर्छ। यसलाई हामीले अनुसन्धानले सबै हाम्रो यो कालराती भनेको ऊ बेला जमानाको हामीले यो राक्षसहरूलाई अलिकति हटाउनलाई हाम्रो कालको लागि अलिकति हटाएर शरण परेर पाउ परेर हामीले कालराती गर्ने भने पुर्खाहरूले सिकाएको, बाबुबाजेहरूले सिकाएर हामीले कुराहरू गर्दैछ। र जमरा भित्रबाट फेरि लिएर आउने सट्ट छोडिदियो त्यसलाई, बाहिरबाट त्यो एकै टप्पर लिएर आउने यहाँ राख्ने। अनि त्यहाँ हामीले सबै अब त्यहाँबाट खुल्ला गर्ने हाम्रो यस्तो चलन छ। अब धेरै मान्छेहरूले यस्तो कालराती गर्छ, यसको हाम्रो लागि यहाँबाट राख्ने, यताबाट यहाँबाट सिधै सिधै टक्क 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 राख्ने। हाम्रो यस्तो परम्परा धेरै मान्छेहरूले यस्तो कालराती पूजा गर्ने धेरै मान्छेहरू त कुनै बरै मात्रै होइन, कुनै राणाहरूले त गरेर थाहा छैन। धेरैले त जति मेल्टारी जागिर खाएको त्यही राजाहरूले गरेको सिको टिपेर गरेर हामीहरूले पनि त्यही नै गरेको छ। हाम्रो पनि तिन कलमहरू त बराबर तिन थरी छन्। अब तिन थरीले आफ्नो आफ्नो स्वरले आफू आफूले पूजा गरेको छ। अब यसमा कुनै गल्ती भुल परेको माफमा परेको मागिन्छ। यसलाई हामीले अनि बिहान बेलुकै हामीले नुहाइधुवाइ गरेर यसो धुप बत्ती सुनपानी छरेर धुप बत्ती गर्छ, हामीले सबै यो गर्छ। चोखो पुजारी बनाएर चोखो हुन्छ। पहिला हामीले आफ्नो आफ्नो घरमा गर्थ्यो, हटाउँछ। अनि त्यसमा घरमा साह्रै गाह्रो साह्रो भएर अब सक्यो। त्यसलाई अनि त्यो अब पानी त्यो लिएर आउनु बाहिरबाट, अनि हामीले भित्र अनि सबै अनि मन्दिर त्यो हो त्यो पानी ल्याउनु भित्रको पनि बाहिर अर्को बाल्टीमा। अनि हामीले असुविधा पऱ्यो भनेर हामीले एउटा मन्दिर बनाएर अनि यो मन्दिरभित्र हामीले पूजा गर्ने गर्छ। अनि त्यहाँबाट त्यो ढकनी ठ्याक्क ठ्याक्क ढकनी राख्ने, यसरी नै गर्नुपर्ने पनि ढकनी हाल्ने, फेरि सबै ढकनी ठ्याक्क ठ्याक्क त्यहाँ। अनि बेलुका पनि बिहान पनि सबै यसरी उघार्ने, पानी हाल्ने, धुप हाल्ने, घन्टा बजाउने। पहिला बत्ती आएर पहिला बत्ती बाल्ने, बत्ती बालेपछि त्यहाँबाट बत्ती बालेपछि छट्ट त्यहाँबाट धुप हाल्ने, धुप हालेपछि भ्याएपछि ठ्याक्क अनि जमरा पानी हाल्ने, जमरा पानी हालेपछि फेरि अनि चट्ट ढोका लाउने।
सुरुमा बत्ती बाल्ने।
आउँदाखेरि सुनपानी त्यसमा कहिले पनि नटुटाउनु, नुहाइधुवाइ गर्ने, दिसा पिसाब गर्दा हातमुख धुने, केही जाने नुहाउनु सकेन र हतार पऱ्यो भने हातमुख र चाकहरू चाहिँ पुरा राम्रोसित सफा हुने, सधैँ बिहान बेलुका नुहाउनु सके भरसम्म चाहिँ। किनभने अब तिमीहरू कहाँ कहाँ डुल्छौ, कहाँ कहाँ आउँछ नि, एकदम राम्रो। कालरात्रि भनेको एउटा काल हो, यो कालबाट हामीले सँगै जोखिम धेरै उ गर्नुपर्छ। गाह्रो भनेर जो जो हाम्रो फुलपाती दिन एकदम समस्या गाह्रो भनेको त एकदम भोको भोको बस्नुपर्छ, गाह्रो समस्या हुन्छ, दिनभरि बस्नुपर्छ, रातभरि भोलिपल्ट 2 दिनसम्म भोको बस्नुपर्छ। योभन्दा सङ्कष्ट काल त उसमा कुलदेउता हुन्छ, एकदम भोकै गर्दा। त्यसमा
ए निस्किँदाखेरि नि पछि धुप गर्नुपर्छ, धुप हान्नुपर्छ,
आधा आधा सधैँ बिहान बेलुकै गर्नुपर्छ है।
बत्ती बालेर अनि ठ्याक्क उ गर्ने होइन?
पहिला बत्ती बाल्ने, मरे बत्ती बाल्ने, तेल हाल्ने भयो।
भएन।
अनि दाहिने हातले धुपाल्ने, देब्रे हातले बजाउने, बिहान नि बेलुका नि त्यस्तो।
हजुर,
यो माथि राख्ने भन्छु, यहाँ साथसाथै भुरिहाल्यो राख्ने, ढलिहाल्यो भने ढलिहाल्यो भने राति कसै केही बेर आयो भने
ढलिहाल्यो भने राति केही
ल यति गोबर झिक त। त्यहाँ बत्ती मुनिबाट राख्ने,
बत्ती बहिदेखि गरेर ठ्याक्क मुनिमा राख्ने, पानी ऊ हुन्छ।
त्यहाँ राख्छु,
आएर तेल चाटे हुन्छ, तेल हेर्ने अनि अलिकति हाल्ने,
अलिक थेप्चो बना। अँ
अलिकति उ गऱ्यो भने
झुल्काउनु मात्रै, फेरि त्यो फोहोरी हाल्ला।
अँ।
छट्टा पसेपछि सुनपानी छर्किने नम्बर एकमा, छर्केपछि त्यहाँबाट बत्ती बाल्ने, अनि बत्ती बालेपछि त्यहाँबाट आगो छाटा धुप बत्ती बाल्ने, बत्ती बाल्ने, बत्ती बालेपछि दाहिने हातले धुप हाल्ने, देब्रे हातले घन्टा बजाउने। त्यहाँबाट त त्यो बजाइ भ्याएपछि अनि जमरा पानी सबै ठाउँमा हाल्ने, छट्टा हालेपछि छट्ट निस्किने, बिहान बेलुका नुहाउने।